आउँदैछ दसैँ, हामी अब दशैंमा नआयो। अब सहयोग चाहिँ सम्पूर्ण दाताहरूको पैसाबाट है, हाम्रो व्यक्तिगत पैसाबाट होइन। ल 3000 यो मासु किनेर खानु छोरी।
धन्यवाद दिन्छु म, आशीर्वाद दिनु चाहन्छु।
दसैँ मनाओस्, अरूको जस्तै मानियोस् भनेर नै।
हजुर, म उहाँहरूलाई चाहिँ अब धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो विजय दशमीको शुभकामना दिँदै यहाँहरूको उत्तरोत्तर प्रगति होस्।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
के के किन आम्मामा, यो भाइ त के हो? आम्मा, हेलो, गुड मर्निङ। गुड मर्निङ खै भनेको भन्दैन त, गुड मर्निङ मेरो भाइ जाउँ ल आइयो। ओ राम्रो, के छ हौ खबर? दसैँ कस्तो छ? आउँदैछ दसैँ, हामी अब दशैंमा नआयो अब भाइको घरमा। के छ?
आइपुग्न आँट्यो अब।
ए ओ बहिनी पनि यता आउनु नि। हामी चाहिँ के भने अब सबैको घरमा दसैँ आउँछ होइन, अब यता आउनु बहिनी, दसैँ आउँछ, हामीले पनि केही दसैँ होइन, दसैँ केही तपाईँहरूको परिवारले पनि खुसीको साथ मनाओस्। यसो कपडाहरू सबैलाई एक सौ कपडा ल्याइदिएका छौँ होइन, केही चामल के अरे चिउरा अनि तेल ल्याइदिएको छ, मसला ल्याइदिएको छ। राम्ररी मान्नु होइन तपाईँहरूले। अब होइन, अब सबैको घरमा चाड लाग्छ, पर घर बन्दैछ, अब तिहार अगाडि सार्ने योजना छ। रात दिन हामी खटिरहेको छौँ, गणेश भाइ सबै हामी खटिरहेको छौँ होइन, नारायण सबै खटिरहेको छौँ। र आज हामीले ठुलो छोरीलाई उहाँलाई हाम्रो दिपक धिमाललाई चिन्नुहुन्छ होला, लिएर आउनु भन्दाखेरि कपडा सपडा जोख्नु ओर्नु यसो यसो गर्नु लगाउनु बोलाएको थियौँ। अनि भाइलाई पनि मैले हिजो दिपक सरलाई भनेको थिएँ, यसको लागि पनि कपडा किन्ने हो, सेट गर्ने हो, जुत्ता कपडाहरू किनिदिएका छौँ र एक सौ हामीले किनेर ल्याएको छौँ। र राम्रो गरेर मनाउनु, रक्सी नखानु। मैले भनिहालेँ नि त, म तामाङको छोरो हो, रक्सी खाँदिनँ। रक्सी खायो भने सबैले गनाउँछ, सबैले हेला गर्छ, नराम्रो भन्छ र रक्सी नखाइदिनु। खाएको त छैन अहिले पनि होइन, ठिक छ, राम्रो बानी भएको छ। र दसैँ राम्ररी मनाउनु। हामीले त्यही चामल, केही चामल, चिउरा र अनि मसला, कपडाहरू ल्याइदिएको छ, राम्रो मान्नु। छोरीहरूलाई पनि बोलाउनु र छोरीहरूलाई दसैँमा मेरो घरमा पठाइदिनु है। यो त मसँगै बस्छ प्रायः होइन, अबदेखि छुट्टी हुन्जेल यसलाई यिनीहरूलाई छोरीहरूलाई पठाइदिनु होइन। त्यहाँ ठुलो छोरी अब त्यहाँ भन्नु पूर्ण अङ्कल घर कहाँ भनेर सबैले बताउँछ र पनि फोन नम्बर लिइराख्नु, दसैँमा टिका लाउन चाहिँ पठाइदिनु ल। मेरो पनि नानीहरू सबै बाहिर छ र मलाई पनि खुसी लाग्छ यस्ता नानीहरूलाई होइन टिका लाउन पाउँदाखेरि, म पनि भाग्यमानी सम्झिन्छु। र जति पनि यो आजको जुन हामीले लत्ता कपडा चामल किन्यौँ, यो चाहिँ समितिको तर्फबाट, समितिको तर्फ भन्दाखेरि सबैको आशीर्वाद लागोस् भनेर उठेको पैसाबाट चाहिँ हामीले केही अब हिसाब किताब त अब 10,000 समथिङ कति पुग्छ होइन, हिसाब गरेका छैनौँ। र त्यो चाहिँ सबै सहयोगीहरूले जे जतिले दिनुभएको छ त्यहीँबाट हामीले उठाएर त्यहीँबाट हामीले चाहिँ केही पैसामा दसैँ होस्, अब हाम्रो जिम्मामा रह्यो, सबैको आशीर्वाद लागोस्, त्यही आशीर्वादले घर बन्दैछ। र उहाँहरू जति पनि दाताहरूलाई सहयोगीहरूलाई चाहिँ अब तपाईँ हाम्रो तर्फबाट चाहिँ के भन्नुपर्छ भने नवदुर्गा भवानीले उहाँहरूलाई सधैँ रक्षा गरून्, उहाँहरूको सोचेको पुगोस्। उहाँहरूकै माया ममताले गर्दा आज हामी दसैँमा यहाँ आइरहेछौँ। उहाँहरूकै के अरे सहयोगले गर्दाखेरि घर बन्दैछ र उहाँहरूलाई पनि ह्याप्पी दसैँ, सबै दर्शकहरूलाई सबै सहयोगीहरूलाई ह्याप्पी दसैँ भन्दै तपाईँहरूलाई पनि दसैँको शुभकामना दिन हामी आएका हौँ, हाम्रो टिमहरू आएको छ। र आजको चाहिँ यही हो हाम्रो मुख्य उद्देश्य। यहाँ समाजसेवी दिपक धिमालजी हुनुहुन्छ, अब ठुलो छोरी छँदैछ, यी हाम्रो चाहिँ पिडन पनि सँगै आयो, म पनि जान्छु भनेर आयो, लु जाउँ न त, आखिर भाइको घर हो भनेर हामीले आयौँ। यहाँ हाम्रो समितिकै गणेश धिमालजी हुनुहुन्छ, उहाँले धेरै यो ठुलो काम गर्नुभएको छ, जति मैले गर्छु त्यति उहाँले गर्नुभएको छ। त्यस्तै गरेर विजय धिमालले पनि घरमा सँगै मसँगै रहेर त्यति नै काम गर्नुभएको छ। हाम्रो टिमहरूले धेरै राम्रो काम गरेको छ, सानो टिम भए पनि। र तपाईँहरूमा उठेको पैसा आज पनि के भन्छु भने मेरो जिउमा घाम लागेको छ, एक पैसा तलमाथि हुँदैन, हिसाब किताब पारदर्शी हुन्छ। हामीले फेसबुकमा पनि अपलोड गरेका छौँ र भोलि पर्सि सार्वजनिक पनि हामी गर्छौँ।
भन्न चाहन्छु। र यहाँ सम्पूर्ण अब सहयोगीहरूले देश विदेशमा जति पनि यो भिडियो हेर्नेलाई यो हाम्रो भुईकटरे भाइ यहाँहरूले नै माया गरेर तपाईँहरूको परिवारलाई माया गरेर उहाँहरूले आशीर्वादै दिनुभएको छ। यस्तो आशीर्वाद सधैँ उहाँहरूले दिइराखोस् र भगवान्ले उहाँहरूलाई जहिले पनि रक्षा गरून् भन्ने हाम्रो कामना हो, हाम्रो टिमको कामना हो भन्न चाहन्छु। धन्यवाद। ल अब यो हामीले तपाईँहरूलाई ठुलो छोरी यहाँ देखाउनु त, बुवालाई आमालाई के के ल्याएको छ देखाउनु त, भन्नु त। यो हाम्रो हिरोलाई जुत्ता, ल जुत्ता, यो जुत्ता हिरोलाई, हाम्रो हिरो।
हिरोको जुत्ता लगाउने अब यहाँ त्यो जुत्ता फ्याँक्दिने, यो जुत्ता लाएर हिँड्नु ल।
यो आमाको कुन हो? यो आमालाई लुङ्गी र यो ठुलो छोरीले छानेको राख्नु नि, अब राम्रो भए पनि नराम्रो भए पनि होइन।
यो जुत्ता फुकाल, यो जुत्ता लगाऊ जाने हुन्छ। छोरीको छोराको कमाइ।
बुवाको खोइ दिपक सर एकछिन। यो बाउलाई सर्ट प्यान्ट, यो अब तिन बहिनी छोरीहरूको चाहिँ यहाँ अब सबै सेट छ। र अब यो स्याउ त अब यो फुच्चेले खान्छ होला, कान्छी रहेन रहेछ लु खा। र फुच्चेको सर्ट प्यान्ट छ यहाँ, अब जुत्ता त्यहाँ भइहाल्यो। र तिनवटा चेलीबेटीलाई यहाँ छ, यो राख्नु ठुलो छोरी राख्नु। र यो चिउरा होइन, यसो दस चिउरा, यो मसला तेल यो हो होइन।
खै काकालाई खै ठुलो गर्दै खै।
र यहाँ चामल छ, चामल यहाँ छ अरे भनेको पनि सुनेको छु।
हजुर,
चामल धेरै ल्याइएन, यो हाम्रो फर्मालिटी हो। यो सहयोग चाहिँ सम्पूर्ण दाताहरूको पैसाबाट है, हाम्रो व्यक्तिगत पैसाबाट होइन, सम्पूर्ण दाताबाट। उहाँहरूले पनि मन हुन्छ उसको पनि रामबहादुरको अथवा भुईकटहरेको पनि घरमा दसैँ होस् भनेर उहाँहरूले पनि सुन्नु के अरे इच्छा हुन्छ, उहाँहरूको इच्छा पुरा गरेको हो, हाम्रो कर्तव्य हो। र यहाँ आएको छ सामान। र हामी केही मासु किन्ने पैसा चाहिँ हाम्रो छोरीलाई दिइरहेको छौँ, उसले मासु किनेर ल्याउँछ। कसो होला? अबको गार्जेन त ऊ भयो, रामबहादुर भएन, ऊ भएन। ल 3000 यो मासु किनेर खानु छोरी, बाबुआमालाई खुवाउनु, बहिनीहरूलाई। दशैंमा चाहिँ आउनु है। ल यो 3000 पनि लिनु, मासु किनिदिनु। ल बाबुआमालाई खुवाउनु राम्ररी। अब तिम्रो जिम्मा हो होइन, बाउको त अब कमजोरी नै छ, आमा पनि कमजोरी छ, सबै अभिभार तिम्रोमा लागेको छ, त्यसमा साथ हामी दिन्छौँ भन्नु होला र दशैंमा चाहिँ आउनु होला।
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। र तपाईँले पक्कै पनि देखिसक्नुभयो होला, आज चाहिँ भुईकटहरको घर निर्माण समिति यति बेला उनको घरमा आएर दसैँको बेला छ, दसैँको सामग्रीहरू उहाँलाई यो परिवारलाई सहयोग गरिरहेको छ। र यति बेला तपाईँ देख्न सक्नुहुनेछ भुईकटहरको परिवार अनि घर निर्माण समितिको संयोजक त्यसै गरी सदस्य यहाँ हुनुहुन्छ। सँगै चुप्पी डन पनि हामीसँगै हुनुहुन्छ, यो सहयोग हस्तान्तरण कार्यक्रममा आउनुभएको उहाँ पनि केही कुराकानी हामी गर्नेछौँ उहाँहरूसँग अबको क्रममा। स्वागत छ यहाँहरू सबैलाई एकैचोटि।
धन्यवाद यो मनका किशोर भाइलाई यहाँसम्म आएर आजको दसैँको शुभकामना आदान प्रदान गर्ने हाम्रो पनि मौका दिनुभयो, यहाँलाई धन्यवाद।
सर्वप्रथम यो दसैँको बेला होइन, यो परिवारलाई सहयोग गर्नुपर्छ भन्ने ध्यानाकर्षण कसरी भयो तपाईँहरूमा?
यसमा चाहिँ के जाग्यो भने हाम्रो समितिमा सल्लाह गरियो, अब त भुईकटहरेको परिवार पनि हाम्रो जिम्मामा छ, सम्पूर्ण अब देश विदेशका सम्पूर्णको जिम्मामा रह्यो जस्तो बुझियो र हाम्रो जस्तै दसैँ पनि उहाँहरूको परिवारमा आओस् भनेर हामीले उहाँहरूलाई केही खाद्यान्न र एक सरो कपडा चाहिँ लिएर आएका छौँ आज।
यो निर्माण समितिको तर्फबाट हो कि कस्तो?
यो चाहिँ हाम्रो निर्माण समितिकै तर्फबाट, किनभने हामी व्यक्तिगत पनि दुई चार उठाएर गर्थ्यौँ होला, तर त्यसो गर्दाखेरि हामीले कस्तो भयो भने अब पैसै सबै कुरो होला जस्तो दुनियाँले अथवा जति पनि दर्शकले ठान्छन् जस्तो लागेर यो चाहिँ समितिबाटै उठेको पैसा लगभग हामीले 10,000 जतिको खरिद गरेका छौँ त्यो हिसाब, र केही नगदी मासु खानाको लागि पनि अब मासु अब अहिले ल्याइदिने कुरा आएन, उहाँहरूले आवश्यक अनुसार मासु खानालाई पनि हामीले 2-3 हजार दिएका छौँ, 3,000, र सबैले एक सरो कपडा केही खाद्यान्नहरू ल्याएर आएका छौँ। यो चाहिँ किनभने जति पनि दाताहरूको पनि आत्मशान्ति रहोस्, उहाँहरूले जति पनि सहयोग गरेको पुगोस् भन्ने उहाँहरूको पनि पक्कै पनि धारणा होला भनेर हामीले सबैबाट उठाएको पैसा मध्येमा केही 10,000 जति हिसाब अहिले भएको छैन, हाम्रो लगभग 10,000 जतिको चाहिँ हामीले यहाँहरूलाई दसैँ मनाओस्, अरूको जस्तै मानियोस् भनेर नै त्यही सोच आएर हामीले निर्माण समितिको अथवा आर्थिक समितिको सल्लाह अनुसार हामीले गरेका हौँ।
यो यसरी सहयोग ल्याउँदाखेरि होइन भुईकटहरको बुवा आमा कस्तो लागिरहेछ? बुवा
मलाई खुसी लाग्यो।
के भन्न चाहनुहुन्छ अब निर्माण समिति अनि जो जतिले तपाईँहरूलाई सहयोग गर्नुभयो होइन, अहिले दसैँको लागि सामग्री ल्याइदिनु भएको छ,
धन्यवाद दिन्छु म, आशीर्वाद दिन चाहन्छु।
आमा के भन्नुहुन्छ? राम्रै भन्नुहुन्छ। अब बहिनी के छ यसरी अब सबैजना लागि परेर होइन, तपाईँको परिवारको लागि सबैजना एकजुट भएर सरसहयोग गरिरहेको छन्, के भन्न चाहनुहुन्छ?
म उनीहरूलाई धन्यवाद भन्न चाहन्छु।
भुईकटर भाइ के भन्ने?
उहाँलाई राम्रो धन्यवाद।
सबैजना परिवारकै तर्फबाट धन्यवाद होइन त?
हो।
अब यहाँको परिचय दिनुहोस् न।
हजुर, म चाहिँ दीपक धिमाल, सगरमाथा मल्टी मार्सल आर्टको चाहिँ केन्द्रीय अध्यक्ष र बहिनी चाहिँ मेरो खेलाडी पनि हो WTF विधाको र उसले चाहिँ एउटा अन्तर्राष्ट्रिय आमन्त्रित गेममा चाहिँ गोल्ड मेडलिस्ट पनि भइसकेको छ र उसलाई चाहिँ अहिलेसम्म कुनै मिडियाले पनि सपोर्ट गरेको छैन र आज बहिनीसँगै र समाजसेवी पूर्ण सरको टिमसँग आउनु पाउँदा म ज्यादै खुसी छु।
हुन्छ, उहाँको लागि पनि हामी के कसरी सकिन्छ मिडियाको तर्फबाट पक्कै पनि साथ सहयोग हुने नै छ होइन। तपाईँ यसरी सहयोग हस्तान्तरण कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हजुरहरूको टिमलाई र तपाईँ किशोरजीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
हामी यो सहयोग हस्तान्तरण कार्यक्रमको अन्तिममा छौँ। चुप्पी डन हामीसँगै हुनुहुन्छ। मेरी बासेमा त उहाँ देखिसक्नु भएको छ, फेरि उहाँको दसैँ तिहार पछाडि छँदैछ। आज यसरी तपाईँ चाहिँ कसरी जोडिनु भयो यो सहयोग हस्तान्तरण कार्यक्रममा?
अब दाइहरूले अब एउटा इन्टरभ्यू गर्ने भन्ने हुनुहुन्थ्यो र अब त्यो दाइहरूले अब उतै लिने भन्ने हुनुहुन्थ्यो र अनि तपाईँले पनि भन्नुभयो, किशोर दाइले भन्नुभयो यतै जाउँ र यतै अब इन्टरभ्यू गर्दा पनि हुन्छ मिल्छ भन्नुभयो। मलाई त्यही भएर खुसी लागिरहेछ।
भुईकटर भाइलाई पहिले भेटेको थियो थिएन?
पहिले चाहिँ देखेको थिइनँ, अब फर्स्ट टाइम मात्रै देखेको होइन। भाइ पनि सानो रहेछ, माया लाग्दो रहेछ र यो अब माया लाग्दो पनि भन्यो भने होइन र भाइहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो सहयोग यसरी सहयोग हस्तान्तरण गर्ने समिति अनि यहाँ जति पनि आउनुभएको छ नि, यो यस्तो देख्दाखेरि तपाईँलाई के लाग्यो होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, म उहाँहरूलाई चाहिँ अब धेरै धेरै धन्यवाद दिन चाहन्छु र म धेरै खुसी दिन चाहन्छु र भाइहरूलाई पनि धेरै फलिफाप होस् भन्न चाहन्छु।
यो सहयोग गरेकोमा तपाईँ पनि खुसी हुनुहुन्छ, सबैको राम्रो होस् भन्न चाहनुहुन्छ होइन त?
हजुर, मलाई चाहिँ सबैको राम्रो होस् र सबैको खुसी चाहिँ अलिकति रमाइलो हाँसखेल होस् भन्ने मलाई चाहिँ त्यो चाहिँ लाग्छ र अब दसैँ तिहार चाहिँ मजाले मान्नुहोस् र दसैँ तिहार मानेर दसैँ तिहारमा चाहिँ अब अङ्कलको घरमा चाहिँ टिका लगाइदिनु जानुहोस् भन्ने चाहिँ मेरो समाप्त छ।
हुन्छ, हामी यो कुराकानीको अन्तिममा छौँ संयोजकज्यू, अब तपाईँबाट नै हामी अन्त्य गर्नेछौँ। अन्त्यमा केही छ भने?
अन्त्यमा त के भन्न चाहन्छु भने जति पनि यो भिडियो हेर्ने दर्शक महानुभावहरूलाई, सहयोगी महानुभावहरूलाई यो विजय दशमीको शुभकामना दिँदै यहाँहरूको उत्तरोत्तर प्रगति होस्। यो भुईकटरे हामीलाई माया गरेर यहाँहरूले जति पनि सहयोग गर्नुभयो, यहाँ सहयोग गर्नुहुने महानुभावहरूलाई पनि धेरै धेरै अब धन्यवादको साथै शुभकामना। र युवा मन नेपालका किशोर भाइ आउनुभयो, अपडेट गराउनु भयो, यसरी संसार माझ पुर्याइदिनुहुन्छ, यहाँलाई पनि धेरै धेरै शुभकामना बडा दशमीको। र जति पनि यहाँ उपस्थित हुने महानुभावहरूलाई र दीपक सर आउनुभयो, उहाँले खुसी व्यक्त गर्नुभयो। उहाँले यस्तो मौका प्राय प्राय पाउनु भएको थिएन रहेछ। उहाँ पनि अब सगरमाथा मल्टिके करातेको टाइकान्डोको गुरु हुनुहुँदो रहेछ। त्यस्तै यो हाम्रो ठुलो छोरीलाई पनि हामीले त्यो थाहा थिएन कि उहाँ गोल्ड मेडलिस्ट हो भनेर, र यसरी परिचय गरिदिनु भयो, राम्रो भयो। र हाम्रो यहाँ गणेश भाइ अब रात दिन मसँग खट्ने, उहाँलाई पनि अब हाम्रो टिम मार्फत अथवा म मार्फत चाहिँ अब संयोजकको नाताले उहाँलाई, विजय भाइलाई, त्यहाँ सहयोगी अब हरि धिमालज्यू हुनुहुन्छ, नारायण धिमालज्यू हुनुहुन्छ, सोमलाल धिमालज्यू हुनुहुन्छ र यो जति पनि यो गाउँमा मलाई सहयोग गर्ने यही गाउँले गर्दाखेरि यहाँ भुईकटरकोमा आइपुग्यो। यहाँ उहाँहरूले देखाइदिनु भयो वास्तविक स्थिति। त्यस पछाडि मिडिया मार्फत हामीले युवा मन नेपाल मार्फतै देखाउन थाल्यौँ। त्यस पछाडि सहयोग आउँदाखेरि अब भोलि पर्सि अब तिहार अगाडि यहाँहरूलाई सबैको सहयोग माया ममताले गर्दाखेरि यहाँहरूको पनि घर, निजी घर निजी जग्गा हुँदैछ। यसको लागि अब धेरै धेरै धन्यवाद र बडा दसैँको शुभकामना भन्दछु।
हुन्छ, धन्यवाद।
धन्यवाद।